दर्शकवृन्द नमस्ते। यतिखेर भने हेर्दै हुनुहुन्छ हामीलाई विदेशदेखि लिएर नेपालका विभिन्न कुना काप्चाबाट। आज भने म सामुदायिक ढोलीमारा होमस्टेमा पाल्नुभएका अतिथि पाहुनाहरूलाई आज चुली डाँडामा चाहिँ म गाइडिङ गर्ने अवसर पाएको छु। त्यसको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद। अब यहाँबाट सुरु हुन्छ।
धन्यवाद हजुरलाई पनि।
Welcome to Jalpa.
कति राम्रो चुली डाँडा, जलपा पाल्पा चाहिँ ढोलीमारा अवस्थित यो चुली डाँडा धेरै रमाइलो पर्यटकीय क्षेत्र रहेछ। हामीलाई धेरै खुसी लाग्यो।
यो डाँडा काँडा धेरै रमाइलो लाग्यो मलाई त।
हजुर, स्विजरल्यान्ड भन्दा कम रहेनछ नि हाम्रो देश पनि, धेरै खुसी लाग्यो
कति रमाइलो लाग्यो मलाई पनि। आहा, म फर्स्टचोटि पहाड आएको, म तरुनी हो होइन, त्यही भएर पहाड देखेको थिइनँ। एकदम धेरै नै राम्रो लाग्यो।
राम्रो ठाउँ छ, कोही आउने इच्छा छ भने आउनु होला।
सबै आइदिनु होला। नमस्ते नमस्ते, रमाइलो रहेछ।
एकदम रमाइलो छ।
हजुर नमस्ते, सबै आउनु होला ढोलीमारा घुम्न, एकदम आनन्द रहेछ, रमणीय स्थान।
नमस्ते सबैलाई के त ढोलीमाराकोमा।
रमाइलो कस्तो आनन्दको ठाउँ रहेछ। पुरै भ्यू देखिने एकदमै राम्रो रहेछ त। हल्लिँदो रहेछ यहाँ न राम्रो।
है। किवीको फल तल रहेछ भने यहाँ पुरा धेरै रोपनीमा अम्रिसो खेती भएको रहेछ है।
पुरै पहाडै पहाड रहेछ धेरै
ढोलीमारा सामुदायिक होमस्टे र चुली डाँडामा आउँदा तपाईँहरूको यो अनुभव बताउन सक्नुहुन्छ।
रमाइलो राम्रो रहेछ।
धेरै रमाइलो लाग्यो
यो
तपाईँहरू पनि आउनु घुम्नलाई,
यहाँ।
पाल्पा स्थित जुन जल्पामा रहेको जुन ढोलीमारा होमस्टे हो, त्यसमाथि अवस्थित जुन माथि चुली डाँडा छ, त्यहाँ हामी आउँदाखेरि किवी खेती, अम्रिसो, यहाँको चाहिँ हरियालीहरू भयो, देख्दा धेरै खुसी लाग्यो।
डाँडा काँडा छ। हरियाली कति राम्रो।
र यहाँका जनताहरूले जुन सामूहिक रूपमा यो होमस्टे परिवारले जुन एउटा चाहिँ आर्थिक स्वावलम्बनको लागि खेती गरेर आफूलाई आर्थिक उन्नत स्तरीय चाहिँ जुन प्रगति गरिरहेको अवस्था देख्यो, त्यो देख्दा हामी सबैलाई पनि, अरूलाई पनि आफ्नो गाउँ छोडेर होइन आफ्नो गाउँमा केही गर्नुपर्छ भन्ने भावना जागृत गराएको एउटा महत्त्वपूर्ण उदाहरण मलाई लाग्यो।
खाना
र हामी
अनि हिजो आउनुभयो तपाईँहरू, आउँदा बाटोको केही ठाउँमा कठिन त भयो होला, तर पनि यहाँ आएर नाच्दा बाजा अनि यहाँको मौलिक संस्कृतिसँग झुम्दा चाहिँ तपाईँहरूलाई कस्तो अनुभव भयो?
एकदम राम्रो लाग्यो।
जहाँसम्म यहाँ आइपुग्यो, आउने क्रममा त केही बाटाहरू केही अप्ठ्यारो र कठिनाइ देखियो। यहाँ आइसकेपछि हामीलाई अति रमाइलो, अति आनन्दपूर्ण र जुन यो होमस्टेले हामीलाई जुन स्वागत गर्ने प्रक्रिया हो, एउटा चाहिँ नगरी कल्चरबाट जुन हामीलाई चाहिँ होइन उहाँले स्वागत गर्नु, त्यो स्वागत एकदम सम्मान योग्य होइन।
सबै फुलियो।
र जुन यहाँ होमस्टे पर्यटकहरूलाई जुन सम्मान गर्ने तरिका छ, उहाँले जुन माया ममता देखाउने तरिका छ, उहाँहरूको खानपिनको व्यवस्था, बसाइको व्यवस्था, उहाँहरूले एउटा पर्यटकप्रति गर्नुपर्ने चाहिँ व्यवहार एकदम अनुशासित किसिमको, सिस्टमेटिकको, धेरै राम्रो, धेरै राम्रो, धेरै कम्फोर्टेबल र धेरै आरामदायी र धेरै खुसी लाग्यो यहाँहरूको यो समाजले जुन एउटा समाजले जुन एउटा होमस्टे चलाएको र यहाँको चाहिँ यो समुदायको जुन एउटा मिलोमतो जुन राम्रो तरिकाले चल्नु भएको छ र यहाँको स्तर उन्नतिको लागि, आर्थिक स्वावलम्बनको लागि धेरै खुसी लाग्यो, धेरै राम्रो।
अनि
चुली डाँडा हामी प्रगति नगर 11 रूपन्देहीबाट यहाँ आइरहेका छौँ।
नमस्ते।
नमस्ते जलपा चुली डाँडा
नमस्ते
घुम्न आएको धेरै राम्रो चुली डाँडा, जल्पा जलपा
ढोलीमाराको चुली डाँडा रोप्ने चाहिँ
पुरिलो कति राम्रो।
ल
राम्रो रहेछ, यस्तो राम्रो फुल चाहिँ है।
आहा,
के फुल हो यो?
Hi bye bye.
यो चुली डाँडा एक्लै डाउन भन्ने पनि यहाँ छन्, सधैँलाई खडा भएछन् हाम्रो अगाडि, तर चाहिँ पाइयो राम्रै भइरहेछ।
जल्पा चुली डाँडामा छौँ।
चुली डाँडा। हजुर
हजुरहरूलाई हामी चाहिँ बुटोलको ग्रुप होइन।
गर्मी मौसममा बुटोलबाट पाल्पाको यो सुन्दर ठाउँ जल्पाको ढोलीमारा सामुदायिक होमस्टे भन्दा केही माथि रहेको चुली डाँडामा प्रगतिनगर बुटोल 11बाट घुम्नेको लर्को नै लागेको थियो।
हजुर, धेरै रमाइलो भएको छ। हामी चाहिँ यो पाल्पा जलपाको एकदम हाइट चुली डाँडा, जहाँबाट हामी पाल्पाको सबै मनोरम चाहिँ प्रकृतिक दृश्यहरू दाजुभाइ दिदीबहिनीहरू रमाइलो गर्न पाइरहेको छ। धेरै खुसी छौँ, सबै खुसीले हर्ष उल्लास उमङ्गले पुरा प्रफुल्ल हुनु भइरहेछ, सबै खुसी हुनु भइरहेछ। हामी यो चाहिँ यहाँ आउनु, यहाँ चाहिँ आउन पाउनु ठुलो अवसर हो। मौका संजोगले हामी आउन पाइरहेछौँ। हाम्रो नारायण दाजुको यसमा धेरै भूमिका छ। हाम्रो प्रगति नगर विभिन्न संस्थामा चाहिँ आबद्ध हाम्रो नारायण दाजु एउटा चाहिँ यातायात व्यवसायी अनि पछि गाडी मालिक पनि।
एकछिन त मलाई पनि हम्बे हम्बे नै भयो, टिकटक बनाउने, लौ न भिडियो बनाऊ भन्ने तरिकाले विभिन्न तरिकाबाट मैले धेरैजनाको टिकटक पनि बनाइदिएँ।
पाल्पामा आइया छ सबैजना दाइ हो भेट भइया छ।